नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवा पढ्ने तपाई हामीलाई समय व्यवस्थापन भन्दा बढी माइन्ड व्यवस्थापन एकदमै इम्पोर्टेन्ट हुन्छ, यो विषयमा कुरा गर्न खोज्दैछु। समय व्यवस्थापन चाहिँ सुन्नुभएको हो, टाइम टेबल बनाउने, अब कसरी हुन्छ समयलाई व्यवस्थापन गरेर पढाइमा समय निकाल्ने, त्यो तपाईँले सुन्नुभएको होला। तर म आज माइन्ड म्यानेजमेन्टको कुरा गर्दैछु, माइन्ड व्यवस्थापनको कुरा गर्दैछु, जुन तपाईँको समय व्यवस्थापनभन्दा अगाडि आउने गर्छ है त। के हो त माइन्ड व्यवस्थापन, माइन्ड म्यानेजमेन्ट के हो त भने तपाईँ लोकसेवा किन पढ्दै हुनुहुन्छ, तपाईँ लोकसेवा तयारी किन तयारी गर्दै हुनुहुन्छ, त्यो विषय तपाईँले त्यो विषयको आन्सर, त्यो प्रश्नको आन्सर थाहा पाउनु भएको छ कि छैन, त्यो क्वेसन हो माइन्ड म्यानेजमेन्ट। तपाईँ लोकसेवा तयारी त गर्न लाग्नु भएको छ, तयारी गरिरहनु भएको छ, तर तपाईँसँग एक्ज्याक्ट आन्सर छैन, मैले यो किन तयारी गर्दैछु, क्लियर माइन्ड छैन, मैले यो तयारी गर्यो भने के कस्ता फाइदा छन् मलाई, हैन, यसको मेरो रोडम्याप के हो, यो तयारी गरेर मैले कहाँ पुग्नु छ, त्यो कुनै फोकस पोइन्ट छैन, त्यो कुनै टार्गेट छैन भने तपाईँले जति नै टाइम टेबल बनाएर पढे पनि राम्रो हुँदैन, त्यसले प्रभावकारी रिजल्ट आउँदैन। यो हो माइन्ड म्यानेजमेन्ट। यसमा के हुन्छ भने तपाईँ जे काम गरिरहनु भएको छ त्यसमा तपाईँ कति अन्तरात्मादेखि लागिरहनु भएको छ त, हैन? लाग्न त लाग्नु भएको छ, तर यो पढाइको लागि मात्र कुरा होइन, जुनसुकै विषयमा जुनसुकै क्षेत्रमा पनि तपाईँ त्यहाँ कुनै चिज त्यो गरिरहनु भएको छ भने कति भित्रैदेखि अन्तरात्मादेखि तपाईँले कति एक्साइटेड हुनुहुन्छ त्यो चिज पाउनको लागि, त्यो माइन्ड म्यानेजमेन्ट हो। यदि तपाईँलाई त्यो चिजको इम्पोर्टेन्स छैन, तपाईँलाई त्यो जुन चिज गरिरहनु भएको छ त्यसको इम्पोर्टेन्सले तपाईँलाई कुनै प्रभाव पार्दैन, फरक पार्दैन भने त्यहाँ जति नै कोसिस गर्नुहोस् तपाईँ सफल हुन गाह्रो पर्छ। भनेको क्लियर माइन्डसेट हुनु पर्यो, क्लियर माइन्डसेट, एकदमै क्ल्यारिटी हुनु पर्यो र फोकस हुनु पर्यो। त्यति छ भने तपाईँ हरेक चिजमा आफ्नो विजय हासिल गर्न सक्नुहुन्छ। यसले के गर्छ, एउटा इमोसनललाई कन्ट्रोल गरिदिन्छ। जस्तो तपाईँ टाइम टेबल बनाएर त पढ्नु होला, तर त्यो टाइम टेबल ल मानौ बिहान 7 बजे, बिहान 4 बजे बिउजिने, त्यसपछि 4 बजेदेखि बिहान 7 बजेसम्म पढ्ने भनेर टाइम टेबल त बनाउनु होला, तर बिच बिचमा तपाईँलाई हरेक चिज दिमागमा आउन सक्छ। चाहे फ्यामिलीको कुरा होस्, साथीभाइको कुरा होस्, आफ्नै मोबाइलको कुरा होस्, सोसल मिडियाका कुरा होस्, जुनसुकै चिज, चाहे त्यो पोलिटिकल चिज होस्, चाहे त्यो तपाईँले यो बन्दै गरेको सङ्घीय निजामती ऐनका कुरा, यी यावत कुराहरूले तपाईँलाई स्ट्राइक गर्छन् बिचबिचमा। यदि तपाईँ क्लियर माइन्डसेट भएर पढ्न थाल्नु भएको छैन भने, ल मैले गोल सेट गर्नुभएको छैन मेन कुरो यदि भने तपाईँलाई ती कुराहरूले एट्र्याक्ट गरिरहने हुन्। म बिहानको 4 घन्टा यो चिज पढ्छु र मैले यो चिज एचिभ गर्छु भन्ने एउटा माइन्डसेट बनाएर राख्नु भएको छ भने सम्भवतः केही चिजले पनि तपाईँलाई डिस्टर्ब गर्दैनन्। अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई चाख लाग्छ, तपाईँलाई एकदमै त्यो चिज प्राप्त गर्नको लागि उत्सुक हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, एकदमै इनर्जी आएको छ भने तपाईँले डिसिजन पनि ठिक गर्नुहुन्छ, सही डिसिजन गर्नुहुन्छ। त्यसलाई मैले यो गरेँ भने मैले यो गोल प्राप्त गर्नको लागि, अथवा सिधै भनौँ मैले यो पदमा सिफारिस हुनको लागि सहयोग गर्छ, के के चिजले मलाई सहयोग गर्छ त ती चिजहरू तपाईँको दिमागमा खेल्न थाल्छ। जुन चिजले तपाईँको लक्ष्यलाई प्राप्ति गर्नलाई सहयोग पुर्याउँछ नि त्यस्ता चिजहरू तपाईँलाई फुर्न थाल्छन्, त्यस्ता विचारहरू फुल्न थाल्छन् भनेको हो र अल्टिमेटली तपाईँको गोललाई सहयोग गर्छ एचिभ गर्नको लागि। यो त भयो एउटा पार्ट हो। अर्को के गर्छ भने तपाईँले विभिन्न जुगाड लगाउन सक्नुहुन्छ कि मानौ तपाईँ दुर्गममा बस्नुहुन्छ अथवा तपाईँको जहाँ बसिरहनु भएको छ त्यहाँ तपाईँको जो पढाइ छ त्यसलाई हेल्प गर्ने जस्तो क्लासहरू छैन, अरू केही छैन, जे चिज कुनै कुनै चिज पुगेको छ, जस्तो बुकहरू तपाईँको ठाउँमा पर्याप्त नहोला, क्लास लिने ठाउँहरू पर्याप्त नहोला, तर तपाईँसँग तीव्र इच्छा शक्ति छ भने, भित्रैदेखि इच्छा लागेको छ भने तपाईँले जुगाड लाउन सक्नुहुन्छ, या त साथीसँग कनेक्ट गरेर होस् कि अथवा यो जमानामा अनलाइनको माध्यमबाट होस् कि कसरी हुन्छ, तपाईँले आफूलाई चाहिने म्याटेरियलहरू जम्मा गर्नुहुन्छ, आफूलाई चाहिने इन्फर्मेसनहरू जम्मा गर्नुहुन्छ, आफूले के कस्तो प्रक्रिया चाल्नुपर्छ, के कस्ता चिजहरू आवश्यक छन् त्यो कुरो आफै खोज्न सक्नुहुन्छ। भनेको क्रिएटिभिटी इन्क्रिज गराउँछ यदि तपाईँ मानसिक रूपमा त्यसप्रति लगाव बढिराख्नु भएको छ भने, हैन। कसैको लहलहीमा लागेर पढ्न थाल्नु भएको हो भने त्यो फरक कुरा होइन भने तपाईँले आफ्नो गोल एचिभ गर्नको लागि जुनसुकै चिज पनि गर्न तयार हुनुहुन्छ। विभिन्न सङ्घर्षका कथाहरू देख्नु भएको हुन्छ नि, तपाईँले सुन्नु भएको होला। जो सफल व्यक्ति हुनुहुन्छ उहाँहरूले धेरै मेहनत गरेको, धेरै दुःख पाएको भनौँ न, धेरै दुःख पाएको तर धेरै सङ्घर्ष गरेको देख्नु भएको हुन्छ, सुन्नु भएको होला। त्यस्तै तपाईँलाई पनि तपाईँको गोल प्राप्त गर्नको लागि धेरै चिजहरू आउँछन् दिमागमा, कसरी एचिभ गर्ने ती आइडियाहरू आउँछन्, जुगाडहरू आउँछन्। अर्को कुरो, यदि तपाईँको माइन्ड क्लियर छ, हैन, माइन्ड सेटअप भएको छ, मैले यो गर्ने नै हो, अवश्य पनि गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ, एनी how मैले यो गर्नुपर्छ, एनी how म सिफारिस हुनुपर्छ भन्ने जस्तो तपाईँको दिमागमा लागेको छ, तपाईँको भित्रैदेखि त्यो चिज आएको हो यदि भने तपाईँलाई कसैले डिस्ट्र्याक्ट गर्दैन, कसैले तपाईँलाई त्यहाँबाट तपाईँको लक्ष्यको जो बाटो छ त्योभन्दा दायाँ बायाँ चलाउन सक्दैन। किनकि तपाईँलाई थाहा छ म किन यो बाटो हिँडेको छु, म कहाँ पुग्नुपर्छ, म अहिले कहाँ पुग्नुपर्ने छ र यो बाटो किन इम्पोर्टेन्ट छ, मेरो त्यो लक्ष्य किन इम्पोर्टेन्ट छ, त्यो कुरो थाहा पाउनुभयो भने तपाईँले माइन्ड म्यानेजमेन्ट भयो, तपाईँको एकदमै माइन्ड व्यवस्थित भयो, अब मैले यो बाहेक अन्त ध्यान दिनु हुँदैन भनेर थाहा पाउन सक्नुभयो भने तपाईँलाई बाटोमा आउने विविध अवरोधहरूले, त्यो लक्ष्य प्राप्तिको क्रममा आउने विविध अवरोधहरूले कुनै फरक पार्दैन, प्रभाव पार्दैन। कसैले केही भनिहाल्छ त्यो विषयमा, अथवा हिँड्दा हिँड्दै भनौँ न, पढ्दा पढ्दा तपाईँलाई गाह्रो लाग्यो, पढ्दा पढ्दै एक दुई पटकको प्रयासमा सफलता पाइएन भने पनि तपाईँ त्यसबाट फर्किन चाहनुहुन्न, तपाईँ त्यसमै अगाडि बढ्न चाहनुहुन्छ, एक किसिमको लत लाग्छ भनौँ न। हो, यस्तो चिज भयो भने बल्ल तपाईँको माइन्ड सेटअप भयो, अब चाहिँ मैले यो गोल प्राप्त गर्नुपर्छ, योभन्दा अर्को विकल्प छैन भनेर त्यसमै ध्यान दिनुहुन्छ। र त्यसपछि बल्ल आउँछ यो टाइम म्यानेजमेन्ट। हो, टाइम म्यानेजमेन्ट महत्त्वपूर्ण छ, तर माइन्ड म्यानेजमेन्ट बिना टाइम म्यानेजमेन्टको कुनै काम छैन। किन छैन भने, ल मानौ टाइम म्यानेज गर्नुभयो, टाइम म्यानेजमेन्ट एउटा टुल मात्रै हो। तपाईँले टाइम टेबल बनाएर पढ्न थाल्नुभयो, म मेरो डेली रुटिन यो हो, पढ्न थाल्नुभयो, तर तपाईँ भित्रैदेखि उत्सुक हुनुहुन्न त्यो विषयमा, आफ्नै क्लियर हुनुहुन्न त्यो विषयमा भने तपाईँलाई पढ्न छुट्याएको टाइममा तपाईँको दिमाग कहाँ कहाँ घुमिसक्छ, बारम्बार घडी हेरिन्छ। जस्तो मानौ 7 बजीदेखि बिहान 9 बजीसम्म मैले यो विषय पढ्छु भन्ने तपाईँको टाइम टेबलमा थियो भने बारम्बार 8 बज्नुभन्दा अगाडि नै 8 बजेपछि कति बेला 9 बज्ला भने तपाईँ बारम्बार घडी हेर्न थाल्नुहुन्छ भने त्यसले तपाईँलाई त्यसको प्रभावकारी जो पढाइको प्रभावकारिता हुँदैन, त्यसको जो लक्ष्य हो त्यो हासिल हुँदैन। त्यसो भएर सबभन्दा पहिला त के हुनु पर्यो, माइन्ड म्यानेजमेन्ट हुनु पर्यो। हो, समय तालिका बनाएर पढ्नुभयो, समय व्यवस्थापन गर्नुभयो भने जुन इम्पोर्टेन्ट चिज हो त्यसलाई प्राथमिकता दिन सजिलो पर्छ, हैन। कुन इम्पोर्टेन्ट छ मेरो लागि त्यसलाई प्राथमिकतामा राख्न सजिलो हुन्छ। र जो लास्टमा आउने हाम्रो प्रेसर छ नि, इक्जामको प्रेसर भनौँ, अन्य चिजको प्रेसर, त्योबाट हामी छुटकारा पाउन सक्छौँ। तर त्योभन्दा अगाडि माइन्ड म्यानेज आवश्यक छ। हामी आफ्नो लक्ष्यहरूलाई प्राथमिकता क्रममा राख्नको लागि टाइम टेबल चाहियो, तर त्यो पनि हाम्रो यदि माइन्ड क्लियर छैन, गोल सेटअप भएको छैन भने त हामीले यो चिज पनि बनाउन सक्दैनौँ। तर हामी क्लियर छौँ, मेरो लक्ष्य यो हो, मेरो लक्ष्य खरिदार पास गर्ने हो, मेरो लक्ष्य नासु पास गर्ने हो, अथवा मेरो लक्ष्य यहाँ पुग्ने हो, मेरो शाखादेखि जाने, मेरो लक्ष्य यहाँ पुग्ने हो भनेर केही चिजको माइन्ड सेटअप गरिसक्नु भएको छ भने तपाईँलाई आफसे आफ त्यो क्रिएटिभिटी आउँछ, त्यो आइडिया आउँछ कि अब मैले यो गर्नुपर्छ, प्लान आउँछ भनौँ न, सिधा कुरा। मैले यो समयमा यति गर्नु छ, यो समयमा मैले यति गर्नु छ भनेर सबै कुरा आउँछ। तर आइडियल हाम्रो के हो भने सबभन्दा पहिला माइन्ड सेटअप गरौँ हैन, तब टाइम टेबल बनाऊ। जस्तो कुनै दिन बिदाको पर्ला अफिसमा काम गर्नको लागि होइन, हामी त पढ्ने मात्रै मान्छे हो भने हामी त लोकसेवा मात्रै तयारी गर्नको लागि बसिरहेछौँ, कोठा लिएर घर छोडेर आएको छौँ भने त एउटा टाइम टेबल त बनाऊ, त्यो पनि एउटा क्रिएटिभिटी आउँछ। स्ट्रङ माइन्ड सेटअप गरौँ, मैले त यति बेला यो चिज पढिहाल्नु छ, आफूबाट 100% दिनु छ। मैले मेरो यो चिजको लागि जुन पदको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यसको लागि मैले 100% दिँदैछु, उताबाट रिटर्न जस्तोसुकै आओस् 100% दिनुपर्छ भनेर माइन्ड सेटअप गराउनुहोस् पहिला, त्यसपछि बल्ल टाइम टेबल बनाउनुहोस्। टाइम टेबल आवश्यक छ। किन टाइम टेबल आवश्यक छ? किनकि यसले प्राथमिकता क्रम निर्धारण गर्छ। मलाई कुन विषयमा अलिकति कमजोर छु त्यसलाई बढी फोकस गर्ने, अथवा कुन विषय मेरो यो पदको लागि इम्पोर्टेन्ट छ बढी त्यसलाई बढी फोकस गर्ने, र कसरी आफ्ना सब्जेक्टहरूलाई पढ्नुपर्ने चिजहरूलाई समय अनुकूल मिलाएर लैजाने भन्ने टाइम टेबल त चाहिन्छ। तर सबभन्दा पहिला माइन्ड सेटअप हुनु पर्यो। यति हो आजको विषय कि एकचोटि तपाईँले आफैलाई सोध्नुहोस्, जब पढ्न अल्छी लाग्छ, पढ्दा पढ्दैन दिमाग एकातिर घुम्छ, आफैलाई प्रश्न गर्नुहोस्, मेरो मुख्य गन्तव्य कहाँ हो, मेरो मुख्य लक्ष्य के हो, म यहाँ आउनुको, जहाँ तपाईँ हुनुहुन्छ म त्यहाँ आउनुको मुख्य ध्येय के हो त? आफैले आफैलाई प्रश्न गर्नुहोस्, के साँच्ची मैले यो यसको लागि त्याग गरेको छु त, यसको लागि सुइटेबल सेक्रिफाइस गरेको छु त? त्यो विषय सोच्नुहोस्, आफैलाई सोध्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्, सकेसम्म आफैलाई प्रश्न गर्नुहोस् र तिनीहरूको उत्तर खोज्ने क्रममा तपाईँलाई आफै सेल्फ मोटिभेट हुनेछ, तपाईँ आफै सेल्फ मोटिभेट हुनुहुनेछ, मोटिभेसन मिल्नेछ र पढाइलाई अझ गति दिन सहयोग मिल्नेछ। भेटौँला अर्को भिडियोमा, अहिले लाग्छु। हवस्, नमस्ते।